लिफलेट यो चाहिँ नमुना मात्र हो, तपाईँहरूको आफ्नो तरिकाले बनाउनु। जस्तै Marpha community homestay centre Marpha मुस्ताङको brochure छ यहाँ। सुरुमा ब्रुसरमा अथवा लिफलेटमा के राख्ने? इन्ट्रोडक्सन राख्नु पऱ्यो नि, परिचय हो। परिचय राखेँ मैले। परिचयमा के भनेदेखि located at elevation of 2560 meter from sea level, Marpha is one of the most beautiful village in Mustang. Mostly inhabited by Thakali, it is famous for typical food Thakali khana set, sweet delicious apples and apple brandy or Marpha brandy. Now the village has managed attractive homestay center besides numerous hotel and lodges in Marpha. The internal as well as external tourists now have golden chance to taste real flavor of Thakali cuisine at real Thakali place भनेर यो चाहिँ इन्ट्रोडक्सन भयो मार्फाको बारेमा। यसरी नै कागबेनीको बारेमा पनि तपाईँ लेख्न सक्नुहुन्छ है। कागबेनी यदि उचाइमा छ, यो ठ्याक्कै मिटर, यो 2560 मिटर भन्ने मिल्नुपर्छ भन्ने छैन, अलिअलि टेन्टेटिभ मात्रै हो होइन। अनि ठिनीको बारेमा पनि लेख्न सक्नुभयो। ठिनीमा त झन् टन्नै होमस्टे छ, सजिलो छ हो। तपाईँले कागबेनीको रेड हाउस होटलको लिफलेट बनाउन सक्नुहुन्छ होइन। तपाईँले जोमसोमको कुनै एउटा ठाउँको अथवा जोमसोमको बारेमा लिफलेट बनाउन सक्नुहुन्छ है। अझै सुरुमा चाहिँ इन्ट्रोडक्सन राख्ने, इन्ट्रोडक्सनमा जोमसोम कहाँ पर्छ अनि कुन समुदायको मान्छेहरू छन् र के गर्न सकिन्छ जोमसोममा आएर भन्ने हो। अनि सेकेन्डमा how to get there, अब पहिला सुरु परिचय भयो, त्यसपछि कसरी पुग्न सकिन्छ मार्फा भनेर। This village is connected with major cities of Nepal via द्वारा भनेको, भिया भनेको bus jeep services. Kathmandu and Pokhara offer direct air service to Pokhara, Kathmandu र डाइरेक्ट पनि आउन सकिन्छ भन्यो। अनि कसरी आउने भन्ने भयो। त्यसपछि वेदरको बारेमा जानकारी दिनु पऱ्यो नि हामीले, वेदर कस्तो हुन्छ भनेर। Mostly cold from October to February and often snowy. May July is ideal time to travel भनेको हिउँदोमा चाहिँ ठिक हुँदैन होइन, स्नोई हुन्छ। मेदेखि जुलाईसम्म चाहिँ के हो, यो आइडियल टाइम भनेको एकदम राम्रो समय भिजिट गर्नको लागि भनेर यो हाम्रोमा सबै ठाउँमा मिल्छ है, मार्फा, ठिनी, कागबेनी सबैतिर। अब त्यसमा मेजर अट्र्याक्सन के के छ त, के के गर्न सकिन्छ भनेर भन्यो भने अनि के के गर्न सकिन्छ, visitors can taste real flavor of Thakali food, यो सबै ठाउँमा मिल्छ है, हामी सबैको परिवेशमा मिल्छ। Apple and apple product, one can visit gumbas, stupas, agricultural farm and view tower. Dhaulagiri base camp is 5 hour hike from Marpha and Tilcho Lake, the highest peak in the world, is 2 days trek. मार्फाबाट धौलागिरी जान सकिन्छ अनि तिल्चो जान सकिन्छ। Every evening cultural program for the guest, अब हरेक बेलुका चाहिँ कल्चरल प्रोग्राम हुन्छ, यो त हुन्न हुन त त्यतिकै भनिदिएको है यो चाहिँ। अनि अब फेसिलिटिजहरू के के पाइन्छ त, के के छ फेसिलिटिज भनेर सोधेपछि telephone, email, internet, community library हो। तपाईँलाई आवश्यक पऱ्यो भने टेलिफोन गर्न मिल्छ, इन्टरनेट चल्छ मजाले, अनि के अरे सामुदायिक पुस्तकालय छ भने। अब खर्च कति लाग्छ त त्यो ठाउँमा जान, मार्फामा जान खर्च कति लाग्छ भनेर यो चाहिँ। अनि Marpha community homestay is comparatively cheaper than other homestay open in Nepal. 5 nights and 6 days cost Rs 10,000 only. 5 दिन, 5 रात 6 दिनको लागि 6,000 पर्छ। For detail visit WWW email भनेर र इमेल पनि गर्न सकिन्छ। यसरी लिफलेट बनाउने, के के लिफलेटमा के हुन्छ तपाईँको जानकारी हुन्छ एउटा होइन। यो चाहिँ होमस्टेको बारे जानकारी हो। तपाईँले ठिनीको पनि ट्याक्कै यस्तै बनाउन सक्नुहुन्छ होइन। इन्ट्रोडक्सन राख्ने, त्यहाँ कसरी पुग्न सकिन्छ लेख्ने, अनि मुख्य एक्टिभिटिजहरू के के छ, अट्र्याक्सनहरू के के छ भन्ने, त्यसपछि फेसिलिटी के के उपलब्ध हुन्छ भन्ने, एक्सपेन्स के छ, कति खर्च लाग्छ, एक्सपेन्स भनेको खर्च हो नि, मार्फा कम्युनिटी होमस्टे जान कति खर्च लाग्छ भनेर एकजनाले जोमसोम होमस्टेको बनाउनुहोस्, एकजनाले मार्फा, एकजनाले ठिनीको, एकजनाले कागबेनी होमस्टेको बनाउनुहोस्। यो चाहिँ काल्पनिक हो है, लिफलेट बनाऊ भन्यो भने। अब यसैमा के भन्न सक्छ, प्रोडक्टको नामै दिएर लिफलेट दिन सक्छ फेरि हो। तपाईँको वासिङ मेसिन बेच्ने हो, तपाईँ विक्रेता हो, वासिङ मेसिनको बारेमा के बनाउनुहोस्, लिफलेट बनाउनुहोस् भन्यो भने इन्ट्रोडक्सन लेख्ने, यो कम्पनी यो वासिङ मेसिन कसले बनाएको, सामसुङ कम्पनीले बनाएको भनेर लेख्ने होला होइन। यति पावर इलेक्ट्रिसिटी जान्छ, यति केजी लुगा हटाउँछ हो, यसले यति यति यो यो चिजहरू सफा गर्न मिल्छ भनेर भन्ने होला होइन। अनि how to अपरेट, कसरी चलाउने भन्ने आउँछ होला। अनि यसको मेजर मुख्य के प्रफिट फाइदाहरू के हुन्छ यसमा, यो हाल्यो भने बिजुली कम खान्छ, थोरै समयमा धेरै लुगा धुन्छ भन्ने होला होइन। यसरी लिफलेट बनाउनु पऱ्यो, बुझ्नुभयो नि। यो सबै कुरा हाल्नुपर्छ भन्ने छैन, फेरि फेसिलिटिज, एक्सपेन्सेस अनि मेजर एक्टिभिटिज भन्ने राख्नुपर्छ भन्छ नि। यो त के हो, ठाउँको बारेमा भनेर राखे हो नि होइन। त मेसिनको बारेमा भयो भने यसको अर्कै म्यानुअलहरू राख्न सक्ने भयो हो। यसरी पार्नु तपाईँले यस्तो मोडलहरू आउँछ इक्जाममा। अनि what are the key feature of brochure, ब्रुसरको मुख्य विशेषताहरू के के हुनुपर्ने भन्ने छ यहाँ। पर्पोजफुल, पर्पोज के हो तपाईँको उद्देश्य हुनु पऱ्यो नि, उद्देश्यमूलक, पर्पोजफुल भनेको उद्देश्यमूलक। तपाईँले चाहिँ के, मैले यहाँ के को बनाउँदैछु, मार्फा होमस्टेको भने मार्फा होमस्टेकै बारेमा के गर्नु पऱ्यो, मैले उद्देश्य हाइलाइट गर्नु पऱ्यो। यो चाहिँ के हो, मेरो उद्देश्य हो होइन।
पर्पजफुल हुनु पऱ्यो। The main purpose of brochure is to promote our services or product. Main कुरा त ब्रोसर भनेको के हो? आफ्नो कम्पनीको सामान अथवा कम्पनीले दिने सेवा सुविधाले के गर्ने हो? प्रमोट गर्ने हो नि, प्रसार प्रसार गर्ने हो। त्यही भएर त्यो प्रसार प्रसारमा हाम्रो के हुनु पऱ्यो? फोकस हुनु पऱ्यो हो। त्यही भएर so we should design our brochure so in such way that it can fulfill our purpose. त्यही भएर जो उद्देश्यको लागि के बनाउँछ? ब्रोसर बनाउँछ, त्यो ब्रोसरको उद्देश्य पुरा हुनु पऱ्यो। यदि तिमी वासिङ मेसिनको प्रमोसनको लागि ब्रोसर बनाउँदैछ भने त्यो ब्रोसरले वासिङ मेसिनकै के गर्नु पऱ्यो? प्रमोट गर्नु पऱ्यो हो। त्यो वासिङ मेसिनलाई छोडेर बाहिरी कुरा, अन्य कुरा, अनावश्यक कुरा गर्नु भएन। अनि अर्को चाहिँ अट्र्याक्टिभ डिजाइन त के हुनु पऱ्यो? एकदम अट्र्याक्टिभ हुनु पऱ्यो नि, मान्छेले त्यो हेर्ने हो नि, ब्रोसर हेरेर सामान किन्ने हो। त्यही भएर सकेसम्म त्यसलाई के बनाउनु पऱ्यो? सकेसम्म बढीभन्दा बढी आकर्षक बनाउनु पऱ्यो। Brochure is use for promotional activities. Brochure should be very attractive, appropriate font size, catchy sentences, right color and image should be use in brochure. त्यही भएर के हुनु पऱ्यो? अट्र्याक्टिभ हुनु पऱ्यो। यसको अट्र्याक्टिभ हुनुपर्छ भन्दै गर्दा कसरी अट्र्याक्टिभ बन्छ हाम्रो ब्रोसर भन्दा फन्ट साइज। फन्ट साइज भनेको एकदमै सानो हेर्नै नमिल्ने फन्ट साइज बनाएर पनि भएन, चस्मा लगाएर हेर्न पनि बनाएर पनि भएन, एकदमै ठुलो बनाएर थोरै कुरा मात्र अटाउने पनि बनाउनु भएन। त्यही भएर फन्ट साइज चाहिँ सुहाउँदो हुनु पऱ्यो। अर्को कुरा क्याची सेन्टेन्सेस, सेन्टेन्सहरू हेर्दाखेरि ठ्याक्कै क्याची हुनु पऱ्यो। क्याची भनेको के? आँखालाई आकर्षण गरिहाल्ने हो। अनि अर्को कुरा चाहिँ राइट कलर एन्ड इमेजेस। कोही कलर एकदमै डिम भयो भने पनि हेर्न झ्याउ लाग्छ, कलर एकदमै ब्राइट भयो भने पनि हेर्न झ्याउ लाग्छ, हामीलाई आँखा खान्छ। अनि should be use in brochure है, इमेज। अनि अर्को चाहिँ जुन सामान बेच्ने हो त्यो सामानको के एकदम अट्र्याक्टिभ इमेज, सामान हेर्दाखेरि नराम्रो भए पनि त्यहाँ फोटोमा चाहिँ के आउनु पऱ्यो? राम्रो आउनु पऱ्यो हो। फेसबुकको फोटो र नागरिकताको फोटो कम्पेयर गरेछ तपाईँहरूले? फेसबुकको फोटो र नागरिकताको फोटो कम्पेयर गरेछ? गरेछ कि गरेको छैन? फोटो कस्तो आउँछ फेसबुकमा, नागरिकतामा कस्तो हुन्छ? रियल फोटो कहाँको हो? हो, त्यो फेसबुकको फोटो त के हो? त्यस्तै हो होइन? हो, त्यस्तो फेसबुकको फोटो राख्नु पऱ्यो होइन। अर्को चाहिँ एड्रेस कस्टमर्स निड। एड्रेस भनेको सम्बोधन गर भनेको या फेरि ठेगाना भनेको होइन। कस्टमर्स निड, कस्टमरले के चाहन्छ? कुनै पनि सामान किन्दा त्यो सामान के होस् भन्ने चाहन्छ? सस्तो होस् भन्ने चाहन्छ, राम्रो होस् भन्ने चाहन्छ, भरपर्दो होस् भन्ने चाहन्छ होइन? सस्तो, राम्रो, बलियो, भरपर्दो हो नि मान्छेले खोज्ने, हामीले भन्छौँ त्यही होइन। कस्टमरको आवश्यकता के? Brochure is for customer, यो कस्टमरको लागि हो। So brochure should cover all the queries or question of customer. कस्टमरले यो क्वेसन सोध्न सक्छ, एफएक्यू भन्थ्यो नि अस्ति हामीले, फ्रिक्वेन्टली आस्क्ड क्वेसन, यो क्वेसन सोध्न सक्छ भनेर त्यो क्वेसनको एन्सर लेखेको हुनुपर्छ। कस्टमरलाई नै सोधेर उसको एन्सर लेख्ने होइन कि कस्टमरले हाम्रो मेसिनको बारेमा के सोध्न सक्छ, यो क्वेसनहरू सोध्न सक्छ भनेर एफएक्यूलाई ध्यान दिनु पऱ्यो क्या। यो क्वेसन सोध्न सक्छ है कस्टमरले, आफू कस्टमर बनेर के गर्नु पऱ्यो? डिजाइन गर्नु पऱ्यो। अनि राइट साइज, साइज पनि धेरै सानो खोल्टीमै हातमा राख्दैन हराउने खालको पनि हुनु भएन, ठुलो झोला लिएर हिँड्ने खालको पनि हुनु भएन, साइज चाहिँ ठिकै पकेटमा अटाउने राइट साइज हुनु पऱ्यो होइन। अर्को चाहिँ प्लेन ल्याङ्ग्वेज। प्लेन ल्याङ्ग्वेज भनेको भाषा के हुनु पऱ्यो? साधारण साधारण अवस्थामा बुझिने। फेरि त्यो के लेखियो भाषा भनेर डिक्सनरी पल्टाइ पल्टाइ हेर्नुपर्ने भाषा भयो भने के हुँदैन, मान्छेले हेर्दैन। त्यही भएर ल्याङ्ग्वेज चाहिँ सकभर के हुनु पऱ्यो? साधारण, जो कोहीले बुझ्ने हुनु पऱ्यो है। अर्को अब सर्ट नोट छ, म्यानुअल्स, गाइडलाइन, इन्स्ट्रक्सन, भेदामाक्युम भनेको चाहिँ अर्को फाइन्डेबिलिटी र ISO 9000। ISO भन्ने त सुन्नु भएको छ नि हामीले, जति पनि भन्छ नि आइएसओ यति यति सर्टिफाइड, आइएसओ यति यति सर्टिफाइड भनेर हो। यो भनेको के हो भनेको है तपाईँहरूलाई इक्जाममा जस्तै यो क्वेसन दियो, what are the key feature of brochure भन्ने र अप्सनमा के दियो, यसको बारेमा लेख्न दियो भने के लेख्ने हामीले जहिले पनि सर्ट नोटै लेख्नु पऱ्यो है। यसमा 10 नम्बरको छ भने यसमा गतिमा आउला र 4-5 नम्बर आउला होइन। यसो सबैको गर्नुभयो भने कति नम्बर आउँछ? 2-2 नम्बर दियो, 4-4, 1.5 1.5 दियो भने पनि केमा आउँछ बढी? सर्ट नोट लेख्नेमा बढी नम्बर आउँछ। दुईवटालाई दिने भने सर्ट नोट भनेको त दुई तिनवटा हुन्छ त्यहाँ सर्ट नोट, सर्ट नोटले दुई तिनवटालाई दिँदाखेरि नम्बर अलिक बढी आउँछ। त्यही भएर चाहिँ सानो इक्जाम दिएँ। गाइडलाइन भनेको त बुझ्नुहुन्छ निर्देशिका हो। जस्तै मोबाइल खोल्नुभयो भने मोबाइलभित्र के आउँछ, एउटा सानो पेपर आउँछ, बुकलेट आउँछ। त्यो बुकलेटमा मोबाइलमा सिम कहाँ हाल्ने, मेमोरी कति लाग्छ, चार्ज कसरी गर्ने, अन कसरी गर्ने, अफ कसरी गर्ने भनेर सिकाएको हुन्छ त्यो कागज हो। त्यो नै के हो, गाइडलाइन अथवा म्यानुअल अथवा इन्स्ट्रक्सन हो, तिनवटा एउटै हो है। गाइडलाइन भने पनि, म्यानुअल भने पनि, इन्स्ट्रक्सन भने पनि हो। Line by which one is guided, guideline भनेको सिम्पल छ नि, line by which one is guided, हामीलाई निर्देशन दिने गाइडलाइन हो। As a rule or instruction that shows tells how something should be done, usually use in plural form guidelines. Example, the government has issued new guidelines for following the healthy and balanced diet. Here are some basic guideline for helping you choose a dishwasher. यस्तो यस्तो आउँछ क्या गाइडलाइन भनेको निर्देशन हो। अनि म्यानुअल भनेको र इन्स्ट्रक्सन भनेको पनि same. It is small book, manual भनेको स्मल बुक, हरेक मेसिनरी चिजसँग आएको हुन्छ म्यानुअल चाहिँ है।
It is small book, specially one giving information or instruction, reference manual, a book that is conveniently handled. सजिलैसँग ह्यान्डल गर्न मिल्ने। अनि त्यो बुक पल्टाएर हेरेपछि त्यो मेसिन कसरी खोल्ने, कसरी बन्द गर्ने, कसरी स्टार्ट गर्ने, तेल कहाँबाट हाल्ने, कुन टाइपको तेल हाल्ने भनेर पुरा सिकाएको हुन्छ। हो, त्यसलाई के भन्छ हामीले? म्यानुअल भन्छ। हरेक इलेक्ट्रोनिक सामानसँग म्यानुअल आएकै हुन्छ। The word manual is derived from the Latin manus or hand, meaning the operation of something by hand. अब म्यानुअल भन्ने शब्द चाहिँ कहाँबाट आएको? ल्याटिनबाट आएको रहेछ। म्यानुअस भन्ने शब्दबाट बनेको रहेछ। म्यानुअस भनेको के रहेछ? ह्यान्ड अथवा meaning the operation of something by hand. Manual भनेको कुनै चिज हातले चलाउनु पऱ्यो भने कसरी चलाउने भनेर दिने निर्देशन हो, होइन? For example, here is owner's manual for your new car भनेर दिएको हुन्छ। कारभित्र पनि आउँछ, ओनर्स म्यानुअल लेखेको हुन्छ त्यसमा है। The computer program comes with the user's manual. कम्प्युटरमा पनि युजर म्यानुअल आउँछ। Is it your car a manual or automatic भन्ने पनि हुन्छ नि। म्यानुअल भनेको हातले चलाउनु पर्ने, अटोमेटिक भनेको आफै चल्ने पनि हुन्छ नि। जस म्यानुअल भनेको मेसिनसँग आउने, त्यसलाई कसरी चलाउने भनेर दिएको इन्स्ट्रक्सन हो भनेर बुझ्नुहोस्। अरू केही बुझ्नु परेन, जति गफ लाए पनि भन्न खोजेको कुरा त्यही। इन्स्ट्रक्सन भनेको निर्देशन हो, लाइक गाइडलाइन, के गर्ने के नगर्ने भनेर इन्स्ट्रक्सन दिन्छ नि कहिलेकाहीँ, होइन? जस्तै यहाँ हामी यो ब्रोसरमा पनि के राख्न सकिन्छ? इन्स्ट्रक्सन राख्न सकिन्छ। मार्फामा गएर के के गर्न पाउनुहुन्न तपाईँ भनेर हो। You cannot drink alcohol on the road and shout भनेर म्यानुअल के अरे इन्स्ट्रक्सन राख्न पायो। मार्फामा गएर होमस्टेमा बस्दै गर्दा के पाउनुहुन्न तपाईँले? हल्ला गर्न पाउनुहुन्न, अश्लील एक्टिभिटिज गर्न पाउनुहुन्न भनेर हामी निर्देशन यहाँ पनि राख्न सक्छौँ, इन्स्ट्रक्सन है। यो गर्ने यो नगर्ने भनेर दिएको निर्देशनलाई हामी के भन्छ? इन्स्ट्रक्सन भन्छौँ के। Like guideline and manual, instruction are also written to give instruction for using something or device like mobile phone or camera. It is similar to manual and guideline, but instruction is shorter. It is written in active voice. Active voice मा लेखेको। जस म्यानुअल तपाईँले के बुझ्नु पऱ्यो, गाइडलाइन, म्यानुअल र इन्स्ट्रक्सन भनेको एउटै चिज हो। त्यसलाई गाइडलाइन भने पनि हुन्छ, त्यसैलाई म्यानुअल भने पनि हुन्छ, त्यसैलाई इन्स्ट्रक्सन भने पनि हुन्छ हो। र प्रायः जसो केसँग आउँछ? यो इलेक्ट्रोनिक डिभाइससँग आउँछ। कसरी चलाउने, अन कसरी गर्ने, कुन भोल्टको करेन्ट लाग्छ हो, अनि कसरी अफ गर्ने, कसरी अन गर्ने, सिम कहाँ हाल्ने, होइन, कसरी डायल गर्ने, कसरी फोटो सेभ गर्ने भनेर सम्पूर्ण कुरा सिकाएको हुन्छ नि। त्यो नै के हो हाम्रो इन्स्ट्रक्सन, म्यानुअल र गाइडलाइन्स है। मेसिनमा आउँछ भनेर लेख्नु पऱ्यो तपाईँले। अनि यो भेदामेकम भनेको के रहेछ? ल्याटिन वर्ड हो, यो सर्ट नोट हो नि हाम्रो, होइन यो इन्स्ट्रक्सनको भयो भेदामेकम है, प्रोनाउन्सिएसन भेदामेकम नै होला होइन। अनि यसमा चाहिँ के भन्छ? It is Latin word which means go with me. Latin शब्द, यसको अर्थ के रहेछ? Go with me. Actually it is manual र गाइडलाइन। भेदामेकम भन्ने पनि के रहेछ? Manual guideline. Latin शब्दको अर्थ चाहिँ के? गो विथ मी, म सँगसँगै अगाडि बढ भनेपछि को सिकाउँदैछ नि, कोही चिजले हामीलाई सिकाउँदैछ, हामी त्यो अनुसार अगाडि बढ्दैछौँ। Go with me. Actually it is manual or guideline or instruction book, but smaller in size that can be put in a pocket. It is pocket book or handbook. Manual, guideline, instruction नै हो, तर यो सानो हुन्छ, खोल्चीमा राखेर हिँड्न मिल्छ भनेपछि पकेट बुक अथवा ह्यान्डबुक भयो। अर्को फाइन्डेबिलिटी भन्ने शब्द छ। फाइन्डेबिलिटी भनेको it is situation where customer can find information easily. Our customer quickly get angry and frustrated with our company and product if they don't find what they are looking for in our user's manual, instruction or guideline. So have to prepare our guideline and manual in such a way that customer can find all the information easily and quickly भनेछ नि। फाइन्डेबिलिटी भनेको सजिलैसँग पत्ता लगाउने। हामीले उसलाई के दियौँ? वासिङ मेसिन बेच्यो होइन, वासिङ मेसिन बेचेपछि हामीले के पनि दियो उसलाई? गाइडलाइन अथवा म्यानुअल अथवा के पनि दियो? भेदामेकम पनि दियो। तर उसले खोज्नु परेको के हो? सुरुमा कहाँबाट अन गर्ने भन्ने हो नि। सुरुमा त लुगा हाल्नको लागि ढकनी कसरी खोल्ने भन्ने हो नि। ढकनी खोल्नलाई पऱ्यो नि सबभन्दा सुरुमा त हो, त्यसको डोर ओपन गर्नु पऱ्यो। त्यो डोर ओपन गर्ने इन्स्ट्रक्सनलाई सबभन्दा लास्टमा लगेर राखिदियो भने के हुन्छ? कस्टमरले रिसाउँछ। पहिला बिजुली जोर भन्छ, पहिला लुगा यो यो हाल्नुपर्छ भन्छ, पहिला यस्तो चाहिन्छ भन्छ, तर ढोका खोल्ने तरिका नै सिकाउँदैन भनेपछि त के हुन्छ? कस्टमरले रिसाउँछ। त्यो म्यानुअल पनि कस्तो म्यानुअल बनाएको होला, जुन कुरा सुरुमा गर्नुपर्ने त्यही कुरा चाहिँ लास्टमा लगेर राखिदियो भने के हुन्छ? फाइन्डेबिलिटी भएन हो। त्यही भएर फाइन्डेबिलिटी भनेको कस्टमरले जे चाहेको छ त्यो कुरा सुरुमा हालेर फर्स्ट पेजमै के गर्नु पऱ्यो? वासिङ मेसिनको ढोका कसरी खोल्ने भनेर राखिदिनु पऱ्यो क्या हो। त्यस्तो इन्फर्मेसन चाहिने इन्फर्मेसन अगाडि राख्ने र लेस इम्पोर्टेन्ट इन्फर्मेसनलाई पछाडि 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 पुऱ्यायो भने त्यो के हुन्छ? फाइन्डेबिलिटी हुन्छ। फाइन्ड भनेको के? पत्ता लगाउने। एबिलिटी भनेको पत्ता लगाउन सक्ने, छिटो पत्ता लगाउन सक्ने चिज हाम्रो केमा हुनु पऱ्यो? इन्स्ट्रक्सनमा हुनु पऱ्यो। अनि ISO 9000 भनेको छ। And ISO 9000 is international standard on quality management and quality assurance भनेको रहेछ ISO भनेको चाहिँ हो। ISO certified नभएको सामान कहीँ पनि बिक्दैन नि। यो चाहिँ इन्टरनेसनल्ली के हुनु पऱ्यो? यसलाई रिकगनाइज गर्नु पऱ्यो। ISO पनि खानेकुराको अलग्गै ISO हुन्छ, इलेक्ट्रोनिक सामानको अलग्गै ISO हुन्छ है। सबै चिजको अलग अलग आइएसओ हुन्छ क्या। एउटा ग्रुपलाई क्याटेगोराइज गरिन्छ, कम्प्युटर सबैको एउटा छुट्टै आइएसओ होइन, मोबाइल सबैको छुट्टै आइएसओ, त्यस्तो हुन्छ होइन। आइएसओ भनेको के रहेछ त भन्दा International Standard on Quality Management and Quality Assurance। Assurance भनेको क्वालिटी यो सामानको के हो, गुणस्तर छ है, गुणस्तरीय सामान हो भनेर सर्टिफाइड गर्यो भने त्यो चाहिँ के भयो, आइएसओ भयो। अनि ISO 900 help company to satisfy its customer, meet regulatory requirement। It is taken as a first step of quality system। कुनै पनि तपाईँले बनाएको सिस्टम, सामान, मोबाइल अथवा वासिङ मेसिन अथवा फ्रिज आइएसओ सर्टिफाइड छ भने बल्ल त्यो के हुन्छ, यस सामानको के छ, गुणस्तर छ भन्ने बुझिन्छ। यदि आइएसओ सर्टिफाइड छैन भने के बुझिँदैन, गुणस्तरयुक्त सामान होइन भन्ने बुझिन्छ। अनि आइएसओ चाहिँ आइएसओ हुन्छ, आइएसओको पछाडिको यो नम्बर हुन्छ नि, यो चाहिँ फरक हुन्छ है। इलेक्ट्रोनिक सामानको एउटा नम्बर आउँछ, कम्प्युटरको अर्को नम्बर आउँछ, मोबाइलको अर्को नम्बर आउँछ, अगाडि चाहिँ आइएसओ नै लेखेको हुन्छ। ल आजलाई यति गर्नुपर्ने भयो साथीहरू।